थुक्कै। अब के गरी निकालिदिनु त? फ्रुटी किनिदिएको दुईटा फ्रुटी। अब ल हेर लाज, अब लुक्नु भएको अरे बाफ्रे। अनि यता हाम्रो नानी चाहिँ कता गएर लुक्नु हुने? तपाईँ चाहिँ कहाँ जाने लुक्नलाई? देख्न सक्नुहुन्छ दिपिसा म्याम चाहिँ साबेल चलाउँदै हुनुहुन्छ।
बुवाले मलाई
अनि यहाँ चाहिँ हामी आज फेरि धारा बनाउन लागेको क्या,
दुई साबे मसला बनाएको भिडियो बनायो होला।
देखाउनु पऱ्यो नि दिपिसा यत्रो काम गर्छिन् भनेर। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, मैले चाहिँ बिहानको समय भ्लग बनाइरहेको छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि अहिले 3-4 दिनदेखि चाहिँ मजाले घाम लागिरहेको देख्न सक्नुहुन्छ, चकाचक घाम लागेको छ टलक्क भएर। जाडो पनि हराइसक्यो, अब त बिहान बेलुका पनि त्यस्तो बिना जाडो हुँदैन सदा जस्तो त। राम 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 राम। सो साथीहरू, अनि आज चाहिँ हामी के काम गर्दैछौँ भन्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ दिपिसा म्याम चाहिँ साबेल चलाउँदै हुनुहुन्छ।
बुवाले मलाई
अनि यहाँ चाहिँ हामी आज फेरि धारा बनाउन लागेको क्या,
दुई साबे मसला बनाएको भिडियो बनायो होला।
देखाउनु पऱ्यो नि दिपिसा यत्रो काम गर्छिन् भनेर। जहिले आफू मात्रै काम गरेर देखाउनुहुन्छ, केही काम गर्दाखेरि देखायो भने दिपिसा चाहिँ बसिरहेको छिन् क्या हो भन्नुहुन्छ। दिपिसा पनि गर्छिन्, अब ऊ कतिखेर गर्छिन् होइन। अनि अब आफूले बनाउँदा भिडियो त आफै बनाइन्छ नि त भ्लगहरू, त्यही भएर चाहिँ दिपिसा नदेखिया हुन्।
ए अलि भरिभरि ल्याउनु सागल भरि।
यहाँ मोलेको मोल छैन अनि
त्यो त भएको छैन खै,
होइन त्यो त भएको छैन, मोल्नुपर्छ क्या।
चलाएर ल्याऊ फटाफट।
पानी हाल त म मल्दिन्छु।
ल्याऊ धारा।
हाम्रो घरमा चाहिँ सबैजना अब मान्छे टन्न छौँ नि त, अनि लेबर सेबर खोज्नु पर्दैन।
ए लेबर सेबर लाउने पैसा यहाँ मासु खानुपर्छ।
हुन त त्यस्तो पो हुन्छ हौ।
त्यस्तो गर्छौँ हामीले। यत्रो घर प्लास्टर गरेर त मान्छे लगाएन, सघाउँदै सघाउनु भयो मद्दती होइन, तर मान्छे लगाएन लेबर मिस्त्री। अब बुवा मिस्त्री हुनुहुन्छ नि त, लेबर सबै घरमै खटिन्।
हाल न हाल न पानी।
पानी हालेर ए धेरै भयो क्या अरे।
के सय मालिक बनाएर नबस।
बाबु ब्रस गर्दै हुन्छ स्कुल जानलाई। गिलो भएन मम्मी?
त्यस्तै हो, ठिक भन्नु।
यता हाम्रो नन्द आज त राम्रै हुनुभयो।
मिस्त्रीको बुढी पो हो त, कहाँ सिकाएको?
अनि उयो घरमा आउँदाखेरि बुवा भन्नुहुन्छ त, यो ठुलो घरमा आउँदा पहिला झन् पानी पनि थिएन अरे, मम्मी र बुवै घर खटेर बनाएको भन्नुहुन्छ।
अनि यो साबलाई कसैले नदेखेको?
देखेन, मैले मात्र देखाएको थिएँ त्यहाँ।
मैले त देखिनँ त्यही कसले
बुवाले देख्नु भयो अरे। अनि त्यहाँ हाम्रो घरमा देख्न सक्नुहुन्छ फटा मान्छे खाना नपार रुका, राम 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 अनुहार कहाँ पस्यो त? थुक्कै। अब के गरी निकालिदिनु त? फ्रुटी किनिदिएको दुईटा फ्रुटी यहाँ हेर्नु त रुका। त्यसरी खाँदैौ न, हो त्यसरी घटी खानु भन्छ। भयो दिपिसा, धेरै नखाँदेऊ चिसो। यो बरु अहिले राखेर तिमी खाऊ, फकाउ उठेर फकाउ। खोकिरहेको छ नि त यस्तो जाडो महिना। यहाँ यी बेटा यी ल्याऊ यो ल्याऊ ल्याऊ, यसरी समात ल्याऊ, समात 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 न त, समात समात ल्याऊ।
समातै।
बाफ्रे कस्तो रिसा छ भने गई एउटा। तिमी चाहिँ कता हिँड्ने कि? ले त हाम्रो हुनुहुन्छ Hem sir.
Hello, good afternoon कि मर्निङै छ?
आफ्टरनुन भइसक्यो ठ्याक्कै। त्यसको आँसु हेर्नु नि त्यहाँ। कृष्ण बेटा।
को रुएको, को रुएको हो यसरी को रुएको?
अनि अर्जुन चाहिँ हिजो आउनुभएको नि त, हिजो आएर आज ट्युसन पढाउनु गएर हिजो बाबुले इक्जाम दिनुभएछ। यो 4-5 दिन चाहिँ बाबुले पढाउनु भयो। सो अनि हाम्रो बुवाले चाहिँ यस्तो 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 खालको बनाउनु भएको धारा चाहिँ
यस्तो बाङ्गो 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 खाले बनाउनु भएको छ भन न।
हेर्नु
राम्रो देखेछ त। अनि अहिले त बाङ्गे त त्यस्तो, अहिले एकछिनमा पो राम्रो देख्छ त प्लास्टरहरू गरिसकेपछि।
अक्षमा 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 छोरी रिसाइसकी उठाइन भनेर।
बुवाले बाङ्गो बाङ्गो खाले बनाउनु भएको छ यहाँ यस्तो गाई भन न।
अनि चाहिँ तपाईँहरू सङ्क्रान्तिको कतिको तयारी गर्दै हुनुहुन्छ?
यी हेर्नु त राम राम, यो बोजूको हेर्नु त यो।
हाम्रो अब आज जानुहुन्छ मम्मी लिनलाई, सङ्क्रान्ति
नखाले अलि भिजाएर
ओए ओए दाजु, ओए दाजु
लिन बजारतिर छ नि त, त्यही भएर।
यो लडाउने
के रहेछ मेरो गोजियामा भनेको त नङकटुवा पो रहेछ।
यो त अहिले त लड्छ नि धेरै।
देख्न सक्नुहुन्छ यहाँ हिँडेको हिँड्ने हिँडेको हिँड्ने।
छोड छोड जान्दै।
उहाँ ऊ भाइ गयो, लु जाऊ जाऊ तिमी जाऊ, तिमी गर जाऊ, भाइ सानो छ, ठुली मान्छेले गर्नुपर्छ।
त्यहाँ चाहिँ तोरी छ क्या, तोरी उ गरेको। अब तोरी कुट्ने पालो हाम्रो आँगन चाहिँ खाली नै नहुने भयो। अब सिनिक्क भएको थियो, अब तोरीको पालो।
के छ र यो त भाँचे भाँचे गरेको यस्तो त के होला र?
अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो ल भाजी, अबे सबै
हेर्नु साथीहरू, तपाईँहरूलाई म एउटा चिज देखाउँछु ल। यहाँ यो तार यत्रो हेर्दा यो के छ जस्तो लाग्छ यसमा। यो सानो यो देखेको यसमा धागोमा यो रगत लागेको छ नि अलिकति। यसले यसको कति पावर हुन्छ, यत्रोको पावर यहाँ हेर्नु,
अमिसोले घाँटी त छिनाउँछ, यत्रो काट्नेले यत्रोले घाँटी छिनाउँदैन त।
हेर्नु त, यत्रोको काम यत्रोको है।
यहाँ अलिकति साह्रो पारिदियो भने मरिहाल्छ नि।
यसले पनि रगत पनि लागेको छ अलिकति, चट्टै पार्यो। अझै मैले च्वास्स गरेर उ गरेको त हेर्नु त कस्तो त्यो भित्रैसम्म काटेको नि, यहाँ हेर्दा मात्रै बिना चाहिँ यहाँ चाहिँ
त्यो साथीहरू म चाहिँ अम्लिसो गर्दैछु। यो चाहिँ हामीले आधी हिजो गऱ्यौँ, आधी आज, किनकि हिजो चाहिँ अलिकति आधीभन्दा अलिक थोरै गरेको घाँसको लागि होइन। अब यो पत्ताहरू त घाँस हुन्छ भनेर। अनि आज मम्मी चाहिँ बजार जानुभएको छ सामानहरू लिनलाई, अनि त्यही भएर घाँस बनाउँदैछौँ हामी बुढाबुढी चाहिँ काम गरेर होइन, कोही खोसल्ने कोही राख्ने। सो यस्तै छ। ह्याप्पी माघे सङ्क्रान्ति तपाईँहरूलाई नआइकन क्या, भोलि आउँदैछ नि त माघे सङ्क्रान्ति, भोलि चाहिँ डल्लाहरू बनाउँदैन, पर्सि दिन खाने होइन। अनि सो यस्तै हो, माइत चाहिँ जान पाइएन, बोलाउँदा बोलाइरहनु भएको छ। माघे सङ्क्रान्ति पछि जान्छु म चाहिँ, जान चाहिँ खै अब के हुन्छ, अर्जुनले के भन्नुहुन्छ, मम्मीहरूले अँ भन्नुहुन्छ।
कस्तो दुःख। परेवाको मासु चट्ट भुटेको। अनि छोरी खायो?
खाएको छैन। तिमी पनि खाने? आऊ न त, आऊ, खाऊ, आऊ।
देऊ न, त्यसले त खाइहाल्छ नि,
फेरि कान पाएको।
पाक्दैन।
आऊ ल।
नखानेहरू पो त बिना र दिप्साले चाहिँ खाँदैनन् परेवाको मासु। म पनि पहिला पहिला त खाँदिनँ, आज चाहिँ ट्राई हानिदिएको। छोरी
छ म त हाम्रो आन्टी आउनु भएको छ आज। अनि यता हाम्रो बाबु ल हेर लाज आमै लुक्नु भएको अरे बाफ्रे। अनि यता हाम्रो नानी चाहिँ कता गएर लुक्नु हुने? तपाईँ चाहिँ कहाँ जाने लुक्नलाई? ए खोइ कहाँ पुग्नु भयो? ल हेर भाग्नु भएको, आयो भागेर हिँड्नु कहाँ पुग्नु भयो? ल हेर कहाँ लुक्नु भएको छ, त्यहाँ तर लुक्नु भएको छ, कति लाज लागेको त। अनि सो अहिले चाहिँ हामी बसिरहेको छौँ, मम्मी चाहिँ बजार जानुभएको छ, आउनु हुने बेला भयो। अनि मैले चाहिँ अम्लिसहरू सबै उ गरेर राखिसकेँ। अनि यता मेरो सानो हुनुहुन्छ, यसरी बस्नुभएको छ। अनि यता हाम्रो बाबुहरू हुनुहुन्छ, बदमास बाबु, पम्प मागेर जहिले पम्प हाल्नुहुन्छ। 10 रुपियाँ थाहा छैन? ए पम्प बिग्रेला नि, पङ्चर भएको होला। अनि केबाट जान्छ यो मान्छे एउटा बाँदर हो, भाइ हो नि त, त्यही भएर मैले त्यस्तो भनेको।
यो अगाडि हाल्यो
फेरि देवरहरूलाई त मिल्दैन नि त, भाइहरूलाई त मिल्छ। त्यही भएर बाबु लजाउनु भयो, मलाई फेरि देखाउन मन लाग्यो, भाग्नु भयो ऊ, ल हेर। छोरी अङ्कल हेर न, मेरो छोरी त हाई भन्छन् होइन, अङ्कल डर छेरुवा अङ्कल भनिदेऊ न।
ढुक्न ऊ
हेर्नु न साथीहरू, झुन्ने कि हो, एउटा हाँसेछ एउटा झुन्डेर बसेको। हेर्नु त झुन्ने कि नानी तल।
आमे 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 मेरो छोरी आमो
ल हेर खुसी भएको अरे, मसँग आऊ छोरी। उही कहाँ कुटेको भाइलाई? ऊ आमा आउनु भएको हो, पछाडि आमा आउनु भएको छ, आऊ हेर्न जाउँ।
मान्दिनँ क्या, छोडिदेऊ नरुवाउन।
कस्तो डर हो, तपाईँले समाते कसले समाते?
छोरीले समातेको।
होइन आऊ, आमा आउनु भएको छ, म त गएको, बाई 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 बाई। पक्कै त तँलाई कसले बुबु दिँदो रहेछ।
किस्ने जान्छ, किस्ने
आऊ कृष्ण आऊ बेटा, आऊ आऊ आऊ। आमै मेरो छोरा आउँछु भनेको छ, भेटिस् जा तिमी जाऊ।
पाइक देऊ। लु लु अब
दुइटा त लिने ल, कहाँ सक्छु त दुइटा त। देखो न देखो न गाइज, देखो न।
राम सक्दिनँ अर्जुन, बाफ्रे।
आऊ छोरी आऊ। ओ तेलिका
जानु लिएर जानु मम्मी।
म भएको छु, किन जानु?
आमा आउनु भएको छ, जानु न, त्यो भिडियो बनाउँदै बनाउँदै भिडियो बनाउनु जानु जानु।
ल तिमी चाहिँ जाऊ कहाँ उहाँ जानु?
मम्मी आउनु भएको छ नि त, अर्जुन जानुभयो। हामी पनि जाउँ न कृष्ण, हामी चाहिँ के कम, हामी चाहिँ केमा कम, जाऊँ कृष्ण हिँड। हाँस्छ त अघि त हाँस्यो त। मम्मी आउनु भएको नि त बजारबाट।
खोइ
मम्मी बजारमा जानु भएको थियो। आइ उहाँ अटोभित्र लग्यो खाने, उता लग्यो क्या अटो, अटो नै उता लग्यो हो नि त। हेर्नु साथीहरू, हाम्रो सग्राती आउँदैछ। ऊ सग्रातीको सामान लिएर आउँदै हुनुहुन्छ ठुली बाबा, ठुलो बाबा। दिदी त उहाँ गइसक्यो भेटी। भिडियो नबनाउनु भन्नुभयो क्या, किन नबनाउनु
भिडियो भएन भनेको छोडो।
भइरहेछ। एक्सक्युज मी
ए बा के हो यस्तो?
प्लिज ल हो क्या। ये बुवाले गाई गोरु पनि लिएर आउनु भएछ। जाउँ कृष्ण, हामी ठुलो बाबा पछि पछि पछि। सो मम्मी चाहिँ आइसक्नुभयो बजारबाट। अटै पाइँदैन क्या, हाम्रो त मेन समस्या भनेको अटोमा गयो भने त कति कुर्नुपर्छ नि त।
अटो त यहीँ पो रोकेको।
यहाँ होइन उता गर्दैन न सुकियो कृष्ण, गर्दैन तेरो मामुलाई गर्दैन। हामी जाउँ ल खानेमा।
म त काम गरेर आएकोले भोक लागेको छ।
कस्तो खालको समोसा हो यो?
नपढेको भए हस्।
अनि त्यसै हातले खाएको?
के भन्छ, मेरो आफ्नो जङ्गलमा काम गरेको हात हो।
कस्तो देखाइ देखाइ खानु लाग्यो नि त मम्मी। गुवाम दिदी चाहिँ कहाँ छैन, तपाईँ किन गएको?
ल्याउनु झोला, झोला ल्याऊ झोला।
झोला लिएर आउँछु पखा। दिपिसा एउटा बोक, म एउटा बोक्छु।
खायो आज याद भयो।
हिजो कराई खायो, आज याद भयो भन्छन् क्या दिपिसा। अनि हिजो
दाम क्या याद गएर
अनि उता पनि के अरे उता घाममा सार्नुहुन्छ नि त।
अब त
ए खालि हो।
ए भातमा खान्छन् भने ल्याइदिएको।
कसको हो र मम्मी? हाम्रो हेर्नु त्यो पनि।
ए आन्टी आउनु है बाहिर, चाउमिन खाने चाउमिन।
चाउमिन त ल्याएन मैले, के किलो दुईवटा के किलो हाफ प्लेट मोमो ल्याइदिएँ।
ए मोमो पो ल्याइदिनु भएको रहेछ
ए गोलो गोलो खालको मोमो।
आएछ नि त आएको छिटो
अहिले हो त, अघि नै आउनु भएको। ए जुन झ्यामेका बाफ्रे।
हात धोएर खाँदैन।
ओ म्याम र सर।